नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला आजको यो बसाइमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने सामग्री रहेको छ। तपाईँ हामीले कुनै पनि वस्त्र लिएर आउँछौँ नि, सो वस्त्र हुनसक्छ प्राय सोमबारको दिन वस्त्र खरिद गरिँदैन है, हाम्रोतिर त्यो परम्परा रहिआएको छ र सायदै तपाईँहरूकोतिर पनि सोमबारको दिन वस्त्र आदिको खरिद बिक्री गरिँदैन होला, लगाउनका लागि प्रयोग गरिँदैन होला, नयाँ कपडा आदि पनि लगाइँदैन होला हैन। यदि तपाईँले सोमबारको दिन खरिद गर्नुभयो अथवा अन्य जुनसुकै दिन र बार खरिद गर्नुभयो यदि भने पनि तपाईँले आफ्नो वस्त्रमा गर्नुभएको केही उपाय, जुन उपायको प्रयोग गरिदिनु भयो यदि भने तपाईँको वस्त्र तपाईँका लागि लाभदायक साबित अवश्य पनि हुन्छ। कतिपय स्थितिमा तपाईँले विचार गर्नुभएको पनि हुनसक्छ। कतिपय स्थितिमा तपाईँले कालो कलरको चाहिँ कपडा लगाउँदा तपाईँलाई नफापेको हुनसक्छ, कतिपय व्यक्तिलाई सेतो कलरको लगाउँदा नफापेको हुनसक्छ, कतिपय व्यक्तिलाई खैरो रङ्गको कपडा लगाएको दिन चाहिँ नफापेको हुनसक्छ, कुनै न कुनै प्रकृतिको हानि आदि भएको हुनसक्छ हैन। त्यसो त तपाईँलाई कस्तो रङ्ग फाप्छ भन्ने कुरा चाहिँ तपाईँको जन्मकुण्डलीमा भर पर्छ। यद्यपि तपाईँलाई आफ्नो छिना तथा जन्मकुण्डलीको बारेमा पनि थाहा छैन, तपाईँलाई कुन रङ फाप्छ त्यो पनि थाहा छैन, तर तपाईँ हामी जो कोहीले पनि वस्त्र त धारण गर्छौँ। तर त्यो वस्त्र धारण गर्दाखेरि तपाईँ हामीले किनेको वस्त्र जुन हुन्छ नि, त्यो वस्त्रमा के गर्यौँ यदि भने तपाईँ हामीले चाहिँ लगाएको वस्त्र तपाईँ हाम्रा लागि शुभफल प्रदायक साबित हुन्छ त भन्ने सन्दर्भमा चाहिँ जानकारी दिँदैछु। तपाईँले चाहिँ यो अत्यन्त सानो प्रयोग छ हैन, तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँको लागि केही पनि खर्च पनि हुँदैन, मात्रै 5 मिनटको टाइम लाग्ला, धेरै लागे। तपाईँले यसलाई चाहिँ एकचोटि अवश्य पनि आफ्नो जीवनमा चाहिँ तपाईँले नयाँ वस्त्र किनिसके पछाडि यसको प्रयोग चाहिँ अवश्य पनि गर्नुभयो यदि भने तपाईँले चाहिँ यसको चाहिँ फल कस्तो मिल्छ भन्ने बारेमा तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। त्यसो त तपाईँले कुनै पनि दिन वस्त्र किन्नुभयो, कपडाजन्य वस्तु किन्नुभयो, पहिलो कुरा त्यो कपडाजन्य वस्तु किनिसकेपछि त्यसलाई घरमा लिएर आएर अलिकति बेसारको छिटो दिनुहोस् है, पहिलो कुरा चाहिँ। र दोस्रो कुरा, तपाईँले जुन वस्त्र लिएर आउनुहुन्छ नि, सर्ट लिएर आउनुहुन्छ अथवा चाहिँ तपाईँले कुर्ता लिएर आउनुहुन्छ अथवा के चिज लिएर आउनुहुन्छ अथवा पेन्ट आदि केही चिज लिएर आउनुहुन्छ यदि भने, जस्तो तपाईँले सर्ट ल्याउनु भएको छ भने तपाईँले त्यो सर्टको चाहिँ टाँक जुन हुन्छ नि, त्यो टाँक चाहिँ तलपट्टिको, सबैभन्दा तलपट्टिको टाँक काटिदिनुहोस् र चाहिँ त्यसलाई चाहिँ त्यसको धागो जस्तो धागोको त्यो जस्तो धागोले सिलाएको छ त्यही धागोद्वारा चाहिँ तपाईँले पुनः चाहिँ त्यो टाँक लगाइदिनुहोस्। त्यसो गर्दाखेरि तपाईँले कुनै पनि दिन कुनै पनि बारमा चाहिँ किनेको कपडा जुन हुन्छ नि, त्यो कपडाको अशुभत्व जुन हुन्छ त्यो अशुभत्व कम गर्न सहयोग गर्छ र तपाईँको दैनिक जीवन व्यवहारमा चाहिँ त्यो वस्त्रले एक किसिमको शुभताको वृद्धि गर्न गराउन सहयोग गर्छ। वस्त्र आदि जुन छन् नि, तपाईँ हामीले धारण गर्ने वस्त्र आदि चाहिँ प्राय शुक्रको नियन्त्रणमा पर्छन् र तपाईँले आफ्नो जीवनकालमा चाहिँ दाम्पत्य जीवनलाई सुखद बनाउन चाहनुहुन्छ र आफ्नो जीवनकालमा धन सम्पदा आदिको चाहिँ वृद्धि गर्न गराउन चाहनुहुन्छ यदि भने पनि अधिकतरले कपडा फोहोर चाहिँ लाउनु हुँदैन, पुरानो कपडा लाउनुहुन्छ हैन। पुरानो कपडा चाहिँ तपाईँ हामीले लगाउनुहुन्छ, त्यसलाई धोएर सफा गरेर लगाउँदा फरक पर्दैन हैन, किनकि दिनका दिन कपडा फेर्न सक्ने हैसियत नहुन सक्छ, तपाईँ हाम्रो छैन नै, किनकि तपाईँ हामी अधिकांश मान्छेले दैनिक वस्त्र आदि त चेन्ज गर्न सक्दैनौँ हैन। त्यसो त तपाईँ हामीले पुरानो वस्त्र आदि लगाउन त हुन्छ, तर तपाईँ हामीले मैलो र फोहोर कपडा चाहिँ लगाउनु हुँदैन। किन त भन्दा शुक्र सुन्दरताको कारक हो, सुन्दरताको चाहिँ परिचायक हो, सुन्दरताको कारक पनि हो र शुक्रको नियन्त्रणमा पर्छ तपाईँ हामीले धारण गर्ने वस्त्र। जुन वस्त्र चाहिँ तपाईँ हामीले लगाएको वस्त्र यदि फोहोर मैला भयो यदि भने चाहिँ तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा चाहिँ त्यसले तपाईँ हाम्रो दाम्पत्य जीवनमा त खराब प्रभाव पार्छ नै, त्यसले तपाईँ हाम्रो आर्थिक सम्पन्नता, आर्थिक समृद्धिमा समेत त्यसले खराब प्रभाव पार्ने भएकाले तपाईँ हामीले चाहिँ वस्त्रलाई सफा सफा र सम्भव भएसम्म तपाईँ हामीले चाहिँ आइरन गरेको वस्त्र आदि धारण गर्नु र सिलिकेदार वस्त्रको धारण गर्नु चाहिँ तपाईँ हाम्रा लागि सर्वाधिक लाभप्रद साबित हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गरेको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।